कारगील विजय दिवसको उपलक्ष्यमा उपस्थित भएका छौँ। हामी हर बार आफ्ना सैन्यहरूको सेनाको ताकतले यो भारतवर्ष सधैँ विजयी भइरहेको छ। जब भारत विभाजन हुन्छ तब पाकिस्तान नयाँ देश बन्छ। ऊ ढुक्क पर्नुपर्ने थियो, हामी ढुक्क थियौँ, तर उसले फेरि नङ्ग्रा गाड्न खोज्छ र लगत्तै एक वर्षपछि 1948मा उसले आफ्ना कुकर्महरू सुरु गर्छ र कश्मीरमा आक्रमण गर्छ र त्यस पश्चात राष्ट्रसङ्घको अगुवाईमा 1949मा हाम्रो एक तिहाई भूमि जुन चाहिँ सम्पूर्ण काश्मीर थियो, अहिले उसले ओगटेको छ र पिओके बनेको छ। फेरि त्यतिले नभएर 1965मा पनि उसले त्यस्तै जमर्को गर्दछ, आफ्ना कुकर्महरूलाई आफ्ना आतताई साथीहरूलाई लिएर फेरि भारत भन्नाले उसको सीमामा बसेका जति पनि गाउँहरू छन् त्यसमा आक्रमण गर्न खोज्छ र अपरेसन जिब्राल्टरको तहतमा त्यसको जुन कुकर्मलाई नष्ट नाबुद गर्छन् यिनै हाम्रा सैनिकहरूले, यिनै हाम्रा जवानहरूले। र तासखण्डमा एउटा सन्धि हुन्छ, त्यसमा युद्ध विराम हुन्छ, तर उसले घुँडा टेकिसकेको हुन्छ। हामी ढुक्क परेका हुन्छौँ। फेरि उसको सीमामा नभएर अर्को सीमामा जुन चाहिँ पूर्व पाकिस्तान थियो त्यसमा गएर उसले फेरि आक्रमण गर्छ र 93,000 सैनिकलाई पनबन्दी बनाएर हाम्रा सैन्यहरूले घुँडा टेकाउँछन् र नयाँ देशको जन्म हुन्छ, जो हो अहिलेको बङ्गलादेश। त्यति सानो छुटपुट घटनाहरू त पाकिस्तानले गरिरहेकै हुन्छ। फेरि 1989मा उसले जाडोको मौसममा जहाँ कारगिलमा एउटा ब्ल्याङ्केट अफ स्नो, जुन चाहिँ च्यादर, स्नोको च्यादर, बरफको च्यादर ढाकिएको हुन्छ, त्यसमा हाम्रा सैन्यले काम गरेका हुन्छन्। 50-60 डिग्री, -50-60 डिग्रीदेखिबाट लिएर जोधपुर जस्तोमा 60 डिग्रीसम्मको तापमा पनि हाम्रा जवानहरू खटिरहेका हुन्छन्। त्यस्तामा उसले फेरि आक्रमण गर्छ र कारगिलका कतिपय जिल्लाहरूमा गाउँहरू कब्जा गर्दछ र हाम्रो सैन्यहरूले थाहा पाएपछि उसलाई नष्टनाबुद गरेर त्यसबाट लखेट्छ र कारगील विजय हुन्छ र हामी त्यो विजय दिवस मनाउन गइरहेका छौँ। तर पनि युद्ध भनेको त्रास हो र यस त्रासमा 527 जना शहीद नभनेर वीरगति प्राप्त गर्नुहुन्छ, 1363 जना घाइते हुनुहुन्छ। अहिले भर्खरै हामीले ध्वजा उत्तोलन गऱ्यौँ। त्यसरी यसमा म सम्झन चाहन्छु र मेरो श्रद्धाञ्जली सम्पूर्ण यहाँ बस्नुभएकालाई म दिन चाहन्छु, भएको सम्पूर्णबाट म यो दिन चाहन्छु कि क्याप्टेन विक्रम बात्रा, त्यसरी नै grenadier Yogendra Singh Yadav, captain Manoj Kumar Pandey, lieutenant Balwan Singh, major Rajesh Singh, rifleman Sanjay Singh, Havildar Bhim Bahadur Dewan. यसरी नै 527 जनालाई आज हामीले श्रद्धाञ्जली दिएका छौँ। यो कारगील विजय मात्रै नभएर 1947देखि यता जति पनि युद्ध भएर जति प्राणगति प्राप्त गर्नुभएको छ, जति वीरगति प्राप्त गर्नुभएको छ, उहाँहरूलाई यो श्रद्धाञ्जली हो। र म साथै कारगिल गर्ल गुन्जन सक्सेना, जुन चाहिँ first women officer Indian एयरफोर्समा हुनुहुन्थ्यो, चिता हेलिकप्टरले चिताको जसरी नै कारगिल युद्धमा उहाँ समावेश हुनुभएको थियो र हाम्रो एउटा महिलाको जुन देवीको रूप हुन्छ त्यो देवीको रूप उहाँले देखाउनु भएको थियो र उहाँलाई म सम्झन चाहन्छु। उहाँ त्यसपछि म यही यसमा आज हामी बाबु छोरा म श्री प्रदीप खतिवड़ा र अयन खतिवड़ा हामी दुईजनाले ती शहीदहरूलाई आफ्नो तर्फबाट हामीले एउटा जमर्को गरेका छौँ उहाँहरूलाई सम्झिन र उहाँहरूलाई श्रद्धाञ्जली दिनलाई र हामी यहाँ प्रस्तुत गर्दैछौँ। भुल भयो भने माफ गरिदिनु होला। प्रवीरको सुधीरको सुसाहसी र कर्मको स्वदेशका निमित्तमा अगाडि बढ्न फुर्तिलो, न भोक निद नै भन्यो न शीत ताप नै भन्यो, त्यजेर गेह सन्तति प्रचण्ड भई जुधिरह्यो।
हिमालको सीमान्तमा लडे मरे अहो कति, लद्दाखमा सडे कठै जवान गोर्खा कति, स्वदेशको भलाइमा समर्पित भए कति, हिसाब छैन कै कतै हुँदैछ आज दुर्गति।
हिमालको सुशृङ्गले जगाउँदो छ भारती, डटेर लाग कर्ममा भनिरहेछ यो घडी। टलक्क टल्किने प्रभा प्रकाशिदो छ झलमली, प्रभातको सुयाममा लगाउँदो छ खलबली।
स्वतन्त्रको लडाईँमा बिछट्ट फुर्तिलो बनी, समाई अस्त्र हातमा नरोकिदो कतै पनि, हजार शत्रु सैन्यमा सदैव सामना गरी, अपाङ्ग नै भयो बरा शरीर थिलथिलो बनी।
चमक्क अस्त्र चम्किँदा झसङ्क बैरी झस्कियो, चमक्क अस्त्र चम्किँदा झसङ्क बैरी झस्कियो, अबेर गर्जना हुँदा विवेकहीन नै पार्ने, असाध्यकै अजेय हो उदार भावको उदार। समग्र विश्वले भन्यो छ जाति वीर गोरखा, छ जाति वीर गोरखा। स्वदेश भक्त हुन् भने गरौँ न आज सम्झना, उमङ्गले सप्रेमले गरौँ न शुद्ध वन्दना। चढाउँ पुष्पहार लौ सभक्तिको भावले गरी, स्वदेशका सपुतको फिजाउँ नाउँ बेसरी, फिजाउँ नाउँ बेसरी। धन्यवाद।